हुन्छ। उमङ्ग छाउँछ, प्रगति हुन्छ, जहाँ परिवार मिलेको हुन्छ। परिवार, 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 परिवार।
अब तैँले आफूले आफैलाई कसरी निर्दोष साबित गर्छस् त बाबु? यहाँ साथ दिने भन्दा फसाउनेहरू धेरै हुन्छन्। तैँले आफूलाई निर्दोष साबित गर्न सङ्घर्ष गरेको चाल पायो भने तिनीहरूले फेरि अर्को दोषको षड्यन्त्र रच्न सुरु गर्छन्। विचार पुर्याएर अगाडि बढ। कान्छा पनि भोलि सहर जाँदैछ। यस्तो बेलामा तँ एक्लै पर्ने भइस्।
यो म एक्लैलाई लागेको आक्षेप हो आमा। म एक्लै लड्नुपर्छ। परीक्षा जसले दिँदैछ प्रश्नको उत्तर पनि उसैले लेख्नुपर्छ। भले त्यो पास होस् या फेल होस्, त्यसको फल त भोग्नै पर्छ।
तपाईँ जबरजस्ती फस्नुभएको हो दाइ। जब तपाईँको नियत सबैलाई थाहा हुँदाहुँदै पनि तपाईँलाई गलत बनाइन्छ भने त्यसलाई सही साबित गर्ने कुनै न कुनै बाटो अवश्य पनि हुन्छ। त्यसलाई तपाईँले खोज्न सक्नुपर्छ दाइ। म पनि भोलि नै गइहाल्छु, नत्र भने त दाजुभाइ मिलेर यो समस्यासँग लड्न सकिन्थ्यो।
त त्यसको पिर नगर, त जा। तेरो पनि आफ्नो भविष्य छ, श्रीमती छ। तैँले आफ्नो सपनाको बारेमा सोच्नुपर्छ भाइ। यहाँ त म सम्हालिहाल्छु नि, त ढुक्क भएर जा।
काका, अनि तपाईँ विदेशबाट कहिले फर्किनुहुन्छ?
अलिकति समय लाग्छ होला छोरी, सम्भव भएसम्म चाँडै आउने कोसिस गर्छु।
अनि दिदीलाई पनि सँगै लिएर आउनुभएको भए हुन्थ्यो नि दाइ।
सहरको बसाइ चटक्क छोडेर त्यसै आउन पनि मिलेन। दुई चार दिनमा यसो मिलाएर आउँछे।
आउनुहुन्न। मामुलाई राम्रो कुरा गर्यो भने भएको नभएको कुरा गर्नुहुन्छ। यहाँ आउनुभयो भने हामी फेरि सहर जानुपर्छ है बाबा।
आफ्नो आमालाई पनि त्यस्तो भन्ने हो?
भन्न त नहुने हो, तर बेहोरा नै त्यस्तो देखाउनुहुन्छ त के गर्नु?
आमाको मन पग्लिन धेरै समय लाग्दैन रसु, तिमी हेर्दै जाऊ, मम्मीको व्यवहारमा छिटै परिवर्तन आउँछ।
यो सब पैसाको खेल रहेछ कान्छा। पैसा भयो भने जस्तो सुकै हार, जस्तो सुकै दुःख, जस्तो सुकै रिस भए पनि छोप्नु मिल्छ हेर। पैसा भएन भने जिन्दगी नर्कभन्दा बदतर हुन्छ। म पनि सहरमा बस्दाखेरि वैदेशिक रोजगारको लागि प्रोसेस गरेको थिएँ, तर मेरो सबै पैसा दलालले खाइदियो। त्यही भएर मेरो जस्तै तेरो पनि हाल होला कि भनेर डर लाग्छ मलाई।
त्यस्तो नहोला दाइ, अब भिजा पनि आयो अरे, भोलिकै टिकट छ भनेपछि पक्कै पनि भोलि उडान होला। आमा, दाइलाई खाना थपिदिनु न।
भयो आमा, पुग्यो। छोरी तिमी थप्ने हो? भाइ, बुहारीले भाउजूको कुरामा चित्त दुखाइन होली है।
छैन दाइ, अहिलेसम्म त बिर्सी पनि सकियो होला।
हेर्न, अब यहाँ आउँदाखेरि तेरि भाउजूसँग झगडा परेर रसुलाई मात्रै लिएर आएँ। के गर्ने अब, एक्लै होली। त भोलि सहर जाँदैछस्, यसो समय मिलाएर सम्झाएर पठाइदिएन यहाँ। तँलाई थाहा छ त, बोली रुखो भए पनि मन सफा छ त्यसको।
सम्झाउने मान्छे भए बुझ्न समय लाउँदैन त्यो।
हुन्छ दाइ, म जान्छु नि।
ल कोसिस गरेर हेर्ने एकचोटि।
भाग्यमान भयोस्, भाग्यमान भयोस् बाबु। आफ्नो ख्याल गर्नु, समयमा सुत्नु, समयमा खानु, शरीरले थेग्ने मात्रै काम गर्नु। यो धन भन्ने कुरा यस्तै हो, यो त एउटा जीवन चलाउने माध्यम मात्र हो बाबु।
हुन्छ आमा, तपाईँहरू पनि आफ्नो राम्रोसँग ख्याल गर्नुहोला। जान्छु है दाइ। छोरी गयौँ ल, राम्रो पढ्नु।
छिट्टै फर्किनु ल काका।
हस् छोरी, आमा जान्छौँ।
ल राम्रो छ,
जाउँ सीता।
ल समय।
आफ्नो ख्याल राख्नु है।
हुन्छ, तिमी पनि आफ्नो राम्रो ख्याल गर। अहिले गएँ म।
अँ भन त समीर।
कता हुनुहुन्छ तपाईँ? अनि यहाँ मेन पावरमा त ताला लगाएको छ त। आज मेरो फ्लाइट भने होइन?
हो नि, त तयार भएर बस् न, म एकछिन तेरै कामको लागि बाहिर निस्केको छु क्या। बरु यसो गर न, तैँले ल्याएको पैसा म एउटा केटालाई लिन पठाउँछु, त्यसको हातमा दिएर पठाइदेन, म त्यसलाई तेरो नम्बर दिएर पठाउँछु।
होइन काका, म पैसा तपाईँकै हातमा दिन्छु, नचिनेको मान्छेलाई दिन्न।
विश्वास गर्न, म तत्काल आउन मिल्दैन क्या, तेरै काममा फस्या छु। बरु त्यो पैसा मैले पठाएको केटाको हातमा दिइहाल, नत्र भए तेरै काम अड्किन्छ। अहिले राख्छु, त्यो केटाको हातमा पैसा पठाइदिए। विश्वासमा काम गर्ने हो क्या केटा, विश्वास गरेनस् भने तँलाई नै घाटा हुन्छ।
हेलो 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 काका, लाले काका, फोन नै काटिसकेछ। मैले मेरो पासपोर्ट र टिकट कति बेला पाउँछु?
तपाईँले भोलि पाउनुहुन्छ।
भोलि? अनि टिकट त आजको हुन्छ भने होइन लाले काकाले?
आजकै थियो, टिकटहरू मिलाउने काम मैले हेरिरहेको छु, त्यसैले तपाईँको भोलि कन्फर्म हुने भयो।
त्यस्तो भनेर कहाँ हुन्छ, म लाले काकासँगै कुरा गर्छु।
गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। माफ गर्नुहोला, तपाईँले डायल गर्नु।
उठ्दैन। तपाईँले हामीसँग विश्वास गर्नु बाहेक अरू विकल्प छैन समीरजी। मेरो वचनको विश्वास गर्नुहोस्, भोलि रातिको ठिक 11 बजे तपाईँको फ्लाइट हुन्छ।
मलाई त्यो पैसा फिर्ता दिनुहोस्, म भोलि नै बुझाउँछु।
टिकटको पैसा मैले तपाईँलाई नै दिएँ भने भोलि कसरी टिकट हुन्छ? विश्वास गर्नुहोस्, बरु अहिले छुटौँ।
अनि आज म कहाँ बस्ने? मलाई बस्ने ठाउँको व्यवस्था त गरिदिनु पर्यो नि। तपाईँहरूको पनि भोलिकै टिकट हो र? म समीर।
म गणेश। तपाईँको कहिलेको टिकट भनेको छ?
आजको भनेर बोलाएको थियो, के के नमिलेर भोलि मात्रै हुन्छ अरे।
यहाँ तपाईँको कोही आफन्त छैनन्? छन् भने त्यतै गएर बस्नुहोस्, यहाँ त बिजोग हुन्छ।
बिजोक हुन्छ? तपाईँहरू कहिले आउनुभएको र?
25 दिन भयो। हामीलाई पनि तपाईँलाई जस्तै आजैको टिकट हुन्छ भनेर बोलाएको। यहाँ आएपछि के के बहाना बनाएर भोलि भन्दै पर्सि भन्दै राखेको 25 दिन भइसक्यो। अब त फोन पनि लाग्दैन, पैसा पनि सबै बुझाइसकियो। यहाँ बस्दा बस्दा पैसा पनि सबै सकियो, अब त खाना पनि पाइँदैन। पैसा चुक्ता नहुन्जेलसम्म यहाँबाट निस्किन पनि दिँदैन। साह्रै बिजोग भएको छ।
घरबाट दिनकै फोन आउँछ, त्यत्रो ऋण काटेर आइयो, कसरी मेन पारेर डुबायो भने। घरमा बुढी आमा छिन्, जिउँदै मर्छिन्।
आज हुन्छ भोलि हुन्छ भन्दा भन्दै यतिका समय बितिसक्यो। घरको फोन नउठाएको पनि एक हप्ता भइसक्यो। तपाईँ बरु यहाँबाट जानुहोस्, यहाँ यसरी नै झुलाएर राखिरहन्छ। केही दिनपछि पैसा सकिन्छ अनि कहिले टोयलेट पुछ्न लाउँछ, कहिले पोछा लाउन लाउँछ। साह्रै बिजोग हुन्छ यहाँ।
के सोचेको भाइ?
मेन पावरका मान्छे मेरै गाउँका मान्छे हुन्, मलाई राम्रै सोच्ने मान्छे हुन्। भोलिसम्म हुन्छ भनेका छन्, हुन्छ होला। अब विश्वास नगरे पनि काम बन्दैन।
ज्वाइँ साहबको कति बेला उडान रहेछ त्यो देवेन्द्र?
हिजो कुरा हुँदा त आज साँझतिरको भन्दै हुनुहुन्थ्यो, ठ्याक्कै त मलाई पनि थाहा छैन त आमा।
ए, सबैतिर त्यो लाले राम्रो मान्छे होइन भन्ने मात्रै सुनिन्छ।
कतै बिचली पो पार्ने हो कि?
त्यस्तो बिचली नै त नपार्ला कि आमा? उसले पठाएका मान्छेहरू अझै पनि काम गरिरहेकै छन्।
हुन त आफ्नो आफ्नो भाग्यको कुरा न हो।
दिदीसँग कुरा भएको छैन आमा? दिदीलाई थाहा हुन्थ्यो कि। यसरी तनाव लिएर बस्नुभन्दा एकचोटि दिदीलाई फोन गरेर बुझ्नु न।
ए हो त है, छोरीलाई पनि थाहा हुन सकिहाल्छ नि। म फोन गरेर सोधिहाल्छु।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is busy. Please try again later.
व्यस्त छ अरे,
भिनाजुसँग कुरा गर्दै हुनुहुन्छ कि?
हुन सक्छ। एकछिनमा फोन गर्नुपर्छ।
त्यो मान्छेको नियतमै खोट छ जस्तो छ समीर। मलाई त साह्रै डर पो लाग्न थाल्यो।
भोलिसम्म चाहिँ कन्फर्म हुन्छ भनेको छ। हेरौँ, भोलिसम्म हुन्छ होला। अब विश्वास नगरेर पनि काम बन्दैन।
त्यो मान्छे विश्वास गर्न लायकै हो जस्तो लागेको छैन समीर मलाई। मेरो भित्री मन साह्रै डराइरहेको छ। पहिलो दिन नै मेडिकलको लागि जाँदाखेरि झस्को पसिसकेको थियो मलाई। अब अहिले त्यही झस्को ज्वाला बनेर मुटुभित्र दन्किएला जस्तो भएको छ।
तिमी पनि धेरै तनाव नलेऊ। अहिले आमाले सुन्नुभयो भने झन् धेरै चिन्ता लिनुहुन्छ।
अनि अहिले कहाँ हुनुहुन्छ?
गेस्ट हाउसमा ल्याएर राखिदिएको छ। फेरि अन्त जाने ठाउँ पनि त छैन, त्यही भएर उनीहरूले ल्याएकै ठाउँमा बसेको छु।
पैसा त उनीहरूले नै तिर्लान् नि बसुन्जेल।
भन्न त त्यही भनेको छु, तिर्छन् होला। अब मैले पनि धेरै पैसा बोकेको छैन।
एक्लै बस्नुभएको छ?
होइन, अरू पनि दुईजना छन्, उनीहरूलाई पनि त्यही मेन पावरले यही गेस्ट हाउसमा ल्याएर राखेको छ।
ए, भनेपछि साथीहरू हुने भएछन्। अनि एउटै ठाउँ रहेछ जाने?
एउटा चाहिँ कतार अनि एउटा चाहिँ दुबई रहेछ।
भनेपछि लाले काकाले बिचली नपार्लान्। अरू पनि जाने भनेपछि पक्कै भोलि टिकट आउला।
आशामा त त्यही बसेको। हेरौँ, यहाँ यिनीहरू बसेको 25 दिन भइसकेछ। त्यो सुनेपछि मलाई पनि एकदमै डर लागेको छ सीता।
तपाईँ त आफ्नै गाउँको मान्छे, तपाईँलाई त नझुक्क्याउला नि समीर। चिन्ता नगर्नुहोस्, सबै राम्रो हुन्छ।
त्यही एउटा विश्वासले अझै पनि आँट जुटाइरहेको छु।
अनि जानुभयो भाउजूकोतिर?
छैन, अघि बोल्नु पर्यो भनेर फोन गरेको, फोन पनि उठाउनु भएको छैन।
छाडिदिनु, फेरि किन जानी जानी आफूले आफैले वचन खुवाउने काम गर्नु। बरु आफ्नो राम्रो ख्याल राख्नु। त्यो लालेलाई पनि छिनछिनमा फोन गरेर आफ्नो दुखेसो पोखिराख्नु। त्यसो गर्दा उनले पनि माथि दबाब दिएर छिटो काम गर्ने वातावरण मिलाइदेलान् कि।
हुन्छ सीता, के हुन्छ म तिमीलाई बुझेर खबर गर्छु। अहिले राखेँ।
हस्।
तपाईँलाई म्यानेजरले तल भेट्न बोलाउनु भएको छ।
हुन्छ, म आउँछु। मलाई बोलाउनु भएको र सर?
अब तिमी कति दिन बस्छौ टुङ्गो छैन। अब तिमीले मलाई एडभान्स स्वरूप 5000 रुपियाँ दिनुपर्छ। अब के थाहा तिमीहरू जस्तो मान्छेले पछि पैसा छैन भन्न सक्छौ।
तिमीहरू जस्ता मान्छेले के भन्न खोज्नुभएको? म यहाँ आफै बस्छु भनेर आएको हो र? जसले मलाई यहाँ ल्याएर राख्यो त्यसैसँग कुरा गर्नु न। फेरि मेरो भोलिको फ्लाइट छ, किन दिने 5000?
चर्केर नबोल तिमी। यहाँ एक दिन भनेर आएका मान्छेहरू महिनौ दिनसम्म बसिरहेका हुन्छन्। फेरि त्यो तिमी लालेको मेन पावरबाट जान लागेको होइन? त्यसले पठाएछ भने म मेरो कान काटेर पातमा राखिदिन्छु। खुरुक्क 5000 रुपियाँ पैसा निकाल भाइ, नत्र मेरो होटलमा 3 दिनदेखि पैसा नतिरिकन बसेको छ भनेर प्रहरी बोलाउनु नपरोस् नि।
के कुरा गर्नुभएको हँ? सोझो देखेर हेपेको मलाई? म दिन्न, के गर्नुहुन्छ? आजै यहाँबाट निस्केर गइदिन्छु।
जोसमा होस गुमाउन नखोज हेर भाइ। थाहा छ प्रहरीकामा एकचोटि उजुरी परेपछि के हुन्छ? पुलिसको केसमा परेपछि विदेशको सपना त नदेखे पनि हुन्छ भाइ।
तैपनि तिमीलाई मैले धेरै मागेको होइन, कम्तीमा तिमी 5 दिन त यहाँ बस्छौ नि।
हेर्नुहोस्, म धेरै दुःख गरेर यहाँसम्म आइपुगेको छु। भोलिको मेरो फ्लाइट छ। जम्मा मसँग गोजीमा 4000 छ। त्यो पनि तपाईँलाई दिएँ भने मसँग खर्च पनि हुँदैन। फेरि मलाई अघि यहाँ ल्याएर छोड्ने मान्छेले 500 रुपियाँ दिएको मैले मेरै आँखाले देखेको छु।
भनेपछि तिमी यत्तिकै मान्दैनौ, मैले प्रहरीलाई बोलाउनु पर्यो होइन त?
फोन नगर्नु पुलिसलाई, म पैसा दिन्छु, तर मसँग अहिले 4000 रुपियाँ मात्रै छ, यति राख्दै गर्नु।
यति भएपछि ठिक छ, 4 दिनलाई ढुक्कले बस्नु।
कहिले फर्केर आउनुभयो घन्दाई? फेरि के घटना घटाउन फर्केर आउनुभयो? कुन मुख लिएर फर्केर आउनुभयो? कि तपाईँलाई लाग्यो जे भयो सबैले बिर्से भनेर? कि तपाईँलाई गाउँलेले सबै कुरा बिर्से जस्तो लाग्यो?
त्यस्तो होइन, म आफूले आफूलाई निर्दोष साबित गर्न आएको हुँ।
जो मान्छे निर्दोष हुन्छ नि त्यो मान्छे गाउँ छोडेर भाग्दैन। यदि तपाईँ निर्दोष हुनुहुन्थ्यो भने नि तपाईँ आफ्नो कुरामा अडिग हुनुपर्छ।
अविश्वासको अन्धकारले ढाकेपछि सत्यता सुन्ने धैर्य त कसैसँग हुँदैन रहेछ। त्यो बेला गाउँलेहरूमा पनि हाम्रो कुरालाई सुन्ने धैर्यता थिएन। आफ्नो ज्यान बचाउन भए पनि उसले गाउँ छोड्नु पर्ने बाध्यता आयो। त्यसको मतलब यो होइन कि ऊ गलत छ।
गलत र सही गल्ती गर्नेलाई होइन काकी, पीडित पक्षलाई थाहा हुन्छ। जुन गल्ती घन्दाले गरेको छ नि त्यसलाई गल्ती भन्दा पनि अपराध मानिन्छ, त्यो पनि जानी जानी गरेको अपराध। अब फेरि यो गाउँका चेलीहरू असुरक्षित हुने भयो, सबैलाई सचेत गराउनु पर्ने भयो।
मुख सम्हालेर बोल है।
मैले मुख होइन, तपाईँले चाहिँ आफ्नो हवास सम्हाल्नुहोस्। अस्ति त गाउँबाट मात्र लखेटेको थियो, यसपालि त ज्यान गुमाउनु पर्ला।
मेरो बाबा अपराधी होइन।
त्यो तिमी अहिले बुझ्दैनौ नानी, तिमी ठुलो भएपछि बुझ्छौ।
हामीलाई पनि यहाँ आएकै दिन धम्की आएर 5000 एडभान्स राख्यो। खल्तीमा पैसा नभइसकेपछि न त बाहिर जान हिम्मत आयो, न नै मेनपावरको एजेन्टसँग कन्ट्याक्ट हुन सक्यो। जिन्दगी साला नर्कभन्दा पनि परतिर भयो। कहिलेकाहीँ त लाग्छ यस्तो जिन्दगी बाँच्नुभन्दा आत्महत्या गर्नु नै ठिक हो। तर मृत्यु समस्याको समाधान पनि त होइन। परिवारको एक्लो छोरो म, बा आमाको कानमा म मरेको खबर पुग्यो भने के होला उहाँहरूको हालत?
तपाईँ पनि फस्नुभयो। अब 2-4 दिन राख्छ, त्यसपछि खाना पनि दिन्न। यहाँ भुइँ पुछ्ने, टोयलेट सफा गर्ने सबै काम सहेर गर्नुपर्छ।
तपाईँले हामीले भनेको सुन्नु भएन, बरु 4000ले बाहिरै समय बिताउनु भएको भए स्वर्ग हुने थियो।
खै म त के गर्ने के नगर्ने केही सोच्नै सकिरहेको छैन। साँच्चै भन्ने हो भने मेरो दिमागले कामै गरिरहेको छैन।
एकातिरको दिमागले भन्छ सबै काम हुन्छ, फेरि तपाईँहरूले भोगेको पीडा देख्दा जिन्दगी नै सकिदिउँ जस्तो लाग्छ। दिमागलाई स्थिर राख्नै सकेको छैन मैले।
के सोच्नु भएको आमा?
समीरकै बारेमा सोचेँ कि के खायो होला, कस्तो ठाउँमा बसेको होला, यी सबै कुराहरूलाई सम्झेर यो मन त्यस्तै अल्झिरहेछ।
आमा पनि व्यर्थमा चिन्ता गर्नुहुन्छ क्या? म्यान पावरले गेस्ट हाउसमा राखेको छ भनेको होइन अघि? त्यहाँ त खानपिन पनि राम्रो हुन्छ, बस्ने ठाउँ पनि व्यवस्थित हुन्छ, किन चिन्ता मान्नु भएको के?
सीताले भनेको ठिक हो नि आमा, गेस्ट हाउसमा राखेको छ भने त त्यहाँ सुविधा पाएरै बसेको होला, किन चिन्ता मान्नुहुन्छ? खानु।
आमाको मन न हो, त्यति सजिलै चित्त बुझाउन सकिन्छ। अनि लक्ष्मीले फोन उठाइ त?
उठाइन आमा, एक दुई दिनमा त्यसको रिस मर्छ अनि आफै फोन गर्छ।
नमस्ते। हेर्नुभयो त आजको एपिसोड सकियो। कस्तो लाग्यो तपाईँहरूलाई? यदि राम्रो लागेको छ भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहुन्छ भन्ने आशा छ। साथै कहाँ कहाँदेखि कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा सर लेख्न नभुल्नुहोला। अब के होला त त्यो थाहा पाउनको लागि तपाईँहरूले अझै एक हप्ता कुर्न पर्ने हुन्छ। तबसम्म हाम्रो परिवार अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। नमस्ते।